गाइज, रमडीको लागि रातभरि काम गर्दा पनि अलिअलि काम बाँकी भएको छ।
सबैभन्दा पहिला त एलिना चौहानलाई कङ्ग्रेचुलेसन, बधाई छ तिमीलाई धेरै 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 मनैदेखि नै। रमणी, तिम्रो पसलको लागि, तिम्रो सपको लागि है, राम्रो होस्, तिमीले सोचेको भन्दा धेरै राम्रो होस् तिम्रो पसलमा व्यापारहरू। आज एउटा छ, भोलि नेपालको धेरै ठाउँमा खोल्न सक्ने तिमीले क्षमता बनाऊ। तिम्रो पसल यति धेरै राम्रो चलोस्, जतिजना किन्न कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई सन्तुष्टि मिलोस् है। एउटा सानो बिन्ती गर्छु, छिटो रिसाउँछौ, तिमीलाई छिटो लेख्नुपर्छ, विचार गरेर लेख। अब त तिम्रो पसलमा पनि यो जोडिएको छ, तिम्रो व्यवहार नै तिम्रो परिचय हुन्छ। तिमीले कतै काहीँ कुनै ठाउँका व्यक्तिहरूलाई, एउटा जिल्लाका व्यक्तिहरूलाई भन्दै गर्दाखेरि त्यो ठाउँका मान्छेहरूलाई तिम्रो पसलमा नआउन मन लाग्न सक्छ। विचार गर, लेख। कतै काहीँ केही नराम्रो देख्यौ, केही हेपिएको देख्यौ, कुनै केही देख्यौ, मैले बोल्नुपर्छ जस्तो लाग्यो भने बोल। स्ट्रङ छौ तिमी, आफैमा धेरै दुःख सङ्घर्ष सबै थोक गरेको छौ, तिमीले पनि धेरै भोग्यौ, धेरै देख्यौ, धेरै थोक गर्यौ। विचार गरेर लेख, लेख, हरेक कुरामा आवाज उठाऊ, तर विचार गरेर कहाँ के कसरी लेख्ने भनेर जान, तिमीले जान्ने नै छौ। यो मेरो एडभाइस मात्रै हो सानो। म त चाहन्छु तिम्रो नेपालको धेरै ठाउँमा तिम्रो ब्रान्च, यो पसलको अरू यसको अरू ब्रान्च खोल्नलाई तिमी सफल हौ। मजाले चलाऊ, राम्रो चलाऊ। 2 करोड एमाउन्ट भनेको सानो होइन कि, 2 करोड पैसा भनेको साँच्चै ठुलो हो तिम्रो लागि, जो कोहीको लागि पनि, जसले आफ्नो मेहनतले कमाएको छ नि, दुःख गरेर सङ्घर्ष गरेर। त्यो गीत गाउन पनि सजिलो छैन, स्टेजमा पुगेको छौ, दिन रात भनेको छैनौ, कति घन्टा गाडीमा गइरहेछौ, कति घन्टा कहिलेकाहीँ हिँड्नु पनि पऱ्यो होला, प्लेनमा पुगिरहेछौ, कता कता पुगिरहेछौ, कहाँ कहाँ पुगेको छौ। यो तिम्रो मेहनतको कमाइ हो, तिम्रो मेहनतको चोखो कमाइ हो। यहाँनिर कुनै पनि लुकाएका छुपाएका दुई नम्बरी गरेका पैसा होइनन्, यी सबै तिम्रो आफ्नो मेहनत पसिना बगाएको कमाइ हो। गर्व हुन्छ कि कोही छोरी मान्छेले यसरी आफ्नो कमाइले यस्तो खोलेको देख्दाखेरि। भएन एलिना चौहानको त्यत्रो कहाँ धेरै एजको छिन् र खुसी लाग्छ मलाई साँच्चै। म एप्रिसिएट गर्छु मलाई कोही छोरी मान्छेले यसरी पसलहरू गरेको देख्यो भने। विचार गर, पसलमा कम्पिटिसनको जमाना छ, थोरै मार्जिन राखेर सामान छिटो बेच्ने काम गर। सबैभन्दा बढी सेल्सम्यानलाई भन कि बोली र वचन मिठो चाहिन्छ। पसलमा आउने कस्टमरसँग कसरी ट्रिट गरिन्छ त्यही अनुसारले हुन्छ। अहिले त हेर, टिकटक, फेसबुक, इन्स्टाग्रामको जमाना छ, सानो कुरालाई पनि ठुलो इस्यु हुनसक्छ। सामानहरू दिँदादेखि लिएर होस्, भरे रिटर्न गर्दा होस्, भरे के होस्। मैले कति धेरैजनालाई म्यासेज गरेको देख्दै थिएँ, हामी जस्तो सर्वसाधारण गरिबको लागि होइन, त्यहाँ त धनीको लागि मात्रै हो भनेर। एउटा कुरो बिन्ती गर्छु, तिमी मेरो पसलमा यति पैसादेखि माथिको सामान पाइन्छ, किन आउन सक्नुहुन्छ भनेर यसो तिमीले भन्न सक्छौ कि थाहा हुन्छ नि त तिमीलाई तिम्रो पसलमा कति पैसादेखि माथिको छ भनेर। एटलिस्ट लेख्न सक्छौ, 2000देखि 3000देखि माथिको किन्न चाहनुहुनेहरूले चाहिँ छ, योभन्दा मुनिको चाहिँ छैन भनेर तिमीले लेख्न पाउँछौ। त्यति गरिदियो भने आउनेलाई पनि सजिलो हुन्छ किन्न आउनको लागि। कति धेरैजनाले हामी पनि आउँछौँ, हामी पनि आउँछौँ भनेर भन्नुभएछ। कुनै दिन म पनि नेपाल आएर काठमाडौँ घुम्न आएँ, काठमाडौँ आएँ भने तिम्रो पसलमा म पनि आउँछु, म पनि केही किन्छु। हेर्दाखेरि राम्रो राम्रो सामानहरू छ, सबै कम्पिटिसनको जमाना छ। बिजनेस लाइनमा हात हाल्यौ, एउटा बिजनेस वुमन हुनलाई खोज्यौ, सुरु गर्यौ, बधाई छ तिमीलाई यसको लागि है। सजिलो चाहिँ छैन बिजनेस गर्नलाई, सजिलो चाहिँ छैन, तर दिमाग र ध्यान पुर्यायो, समय अनुसार र सिचुएसन अनुसार कस्टमरलाई कस्तो मनपर्छ, कस्टमरसँग कसरी ट्रिट गर्ने हो, मैले सामानलाई कति मार्जिन राखेर बेच्ने हो, कति नाफा राखेर बेच्ने हो, कुन चाहिँ सामानको डिमान्ड बढी छ, मैले क्वालिटी कतिको चाहिँ दिँदाखेरि मेरो पसलमा कस्टमरहरू बढी आउन सक्छन्, अन्तको कस्टमर मेरो पसलमा तान्न सक्छु भनेर चाहिँ विचार गर्नुपर्छ। आइडियाहरू हेर, अहिले आइडियाहरू धेरै छन्, टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर युट्युबहरूदेखि लिएर धेरै छन्। तिमीले त्यही पसललाई नै युज ठुलो बनाउन सक्छौ। म त चाहन्छु अहिले त काठमाडौँमा छ, पछि बिर्तामोडमा पनि खोला, विराटनगरमा पनि खोला, हेटौडा हरेक ठाउँमा होस् के। एलिना चौहान बिजनेस वुमन, सिङ्गर मात्रै होइन के, ऊ एउटा सिङ्गर मात्रै होइन, ऊ बिजनेस वुमन पनि हो भनेर चिनिनुपर्छ। तिमीले सुरु गरिरहेछौ, बधाई छ, साह्रै धेरै बधाई छ। शत्रुका आँखा नलागुन्, शत्रुका आँखा नलागुन्, नबिराउनु, नडराउनु, नझुक्नु कसैसँग पनि। कहिलेकाहीँ कतैबाट काहीँ गलत भयो भने झुक्नु पनि पर्छ, तर गलत गरेको छैन र कसैले झुकाउन खोज्छ भने झुक्ने काम नगर। झुक्नु हुँदैन, झुक्नु हुँदैन। गरेर, हिम्मत गरेर, आँट गरेर गरी खाने छोरी मान्छे हुनुपर्छ। डराउने होइन, पछाडि सर्ने होइन, रुने होइन के, फाइट ब्याक गर्नलाई सिक्नुपर्छ।
खोलामा जाने होइन, डोरीको सहारा लिने होइन, कुनै एउटा पोइजनको सहारा लिने होइन। म केही गर्छु, मेरो बाउआमाले मलाई दुःख गरेर जन्माएको छ, दुःख र हुर्काएको छ, मेरो पनि एउटा केही अर्थ छ, एलिना चौहानमा पनि एउटा केही नाम लुकेको छ, यो नाममा धेरै पावर छ भनेर गरेर देखाएर खाने हो। खाइराखेकी छौ तिमीले। सायद तिम्रा ठाउँमा अरू मान्छे भइदिएको भए धेरै थोक गरिसक्थ्यो होला, त तिमीले गिभअप गरेको छैनौ, म गर्न सक्छु भनेर गरिरहेछौ। एलिना चौहान एउटा राम्रो सिङ्गरसँगै एउटा बिजनेस वुमन भएर पनि चिनिनलाई बिजनेसमा पाइला चालेको छ, व्यापारमा खुट्टा हालेको छ। एकदम तिमीलाई बधाई छ। गरिखाउ, राम्रो होस्, फलोस् फुलोस्, भगवान् दाहिना बसुन्। म फेरि पनि भन्छु, कहिलेकाहीँ गलत गरियो भने झुक्नु पनि पर्छ, तर गलत नगरिकन कसैले झुकाउँछ भने झुक्ने होइन, आँखा निकालिदिने, आँखा अगाडिबाट घोचेर आँखा निकालिदिने आँट पनि राख, घिचुकबाट दिएर निकालिदिने आँट पनि राख। आफ्नो गरिखाउ, कसैलाई भन्ने ठाउँ नराख। हिम्मत र आँट साहसका साथ अगाडि बढ। 2 करोड पैसा भनेको चाहिँ थोरै पैसा होइन है, थोरै पैसा त हुँदै होइन, उसको आफ्नो मेहनतको कमाइ हो क्या त्यहाँनिर। खुसी लाग्छ मलाई यस्तो छोरी मान्छेहरू देख्दाखेरि। यो तिम्रो पसल आज एउटा छ, भोलि यो खालका पसल चाहिँ नेपालमा तिमीले 15-20 ठाउँमा खोल्न सक्ने दिन आओस्। म फिङ्गर क्रस गर्छु, भगवान् दाहिना बसिदेऊ। पैसा लक्ष्मी हुन्। भोलि र गोली निस्केपछि फर्किँदैन भन्छन्। सबैभन्दा ठुलो चाहिँ ग्राहकको सन्तुष्टि नै व्यापार हो कि जहाँनिर ग्राहकलाई, कस्टमरलाई सेटिस्फाई बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ, व्यापारै त्यही हो। तिमीले 500 रुपियाँ मात्रै मार्जिन राखेर चाहिँ कस्टमरहरूलाई 50,000को खुसी बनाउन सक्यौ भने योभन्दा ठुलो केही नै हुँदैन कि। फेरि आउन् तिम्रो पसलमा सामान लिएर जाने मान्छे फेरि पनि फर्केर त्यहाँ आउन् के, अन्त नजाउन्। विचार गरेर कदम चाल। तिमीलाई तिम्रो रमडीको साह्रै धेरै शुभकामना। नाम पनि युनिक छ, भगवान्को के नाम भनेको देख्दैछु, युनिक नाम रोजेको छौ, राम्रो होस्, हिम्मतिलो छौ, आँटिलो छौ, सबैले समेटेर लैजाऊ, सबैलाई खुसी बनाउने कोसिस गर। सबैले खुसी बनाउन सकिँदैन, तर तिमीले आफ्नो सक्ने सक्दो कोसिस गर। गीत त थियो थियो, अब एलिना चौहानको पसलको कपडाले पनि टिकटक बनाउन पाइने भयो कि। कति गीतमा एलिना चौहानले गाएको गीतमा मात्रै किन त, लुगा कहाँबाट ल्याएको? एलिना चौहानको पसलबाट ल्याएको। गीत कसको? एलिना चौहानको। यो हो नि एउटा स्ट्रङ लेडीमा हुनुपर्छ कि यति चाहिँ हुनुपर्छ। अगाडि बढ, तिमीलाई कुनै बाधा अर्चन नआओस्, तिमीले आफ्नो बेस्ट दिएर गरी खाने हो।